हेलो नमस्ते everyone, it's me Madan Rana. I hope सबैजना सन्चै हुनुहुन्छ र म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ हामी चाहिँ यहाँ पोखराको चाहिँ एउटा खपौँदीबाट माथि गएपछि चाहिँ एउटा मस्त लेक भ्यू देख्ने ठाउँ रहेछ। हामी चाहिँ त्यहाँ जान लागेको। अहिले चाहिँ त्यो चाहिँ एकदम अब फेमस पनि भइरहेको क्या, म्याक्सिमम् मान्छेहरू त्यता जाने, टिकटक बनाउने होइन। लेकको चाहिँ दामी भ्यू देखिन्छ। सो के के हुन्छ बाटोमा भेटौँला है त। So stay tuned. Finally अहिले चाहिँ म ठ्याक्कै त डिको पाटनमा आइपुगेँ होइन। डिको पाटनबाट यतातिर जानु पऱ्यो। चाहिँ त्यहाँसम्म जाऊँ। अहिलेको चाहिँ भाइरल भएको ठाउँ रहेछ, त्यहाँसम्म गएर हेरेर आउन के हुन्छ। यो चाहिँ डिको पाटन है। भाइब चाहिँ बवाल आइरहेको छ, दामी मजा आएको छ। यति बाटो बनाउनलाई कति टाइम लाग्यो, 1-1.5 वर्ष भयो होला यति बाटो बनाउन लागेर, अहिलेसम्म बनाएन। ल ट्याक्क अहिले चाहिँ हामी यता अन्नपूर्ण केबल कारतिर जाने बाटो आइपुग्यो। यो चाहिँ way to Annapurna cable car है त। हामी चाहिँ अगाडि जान्छौँ। के रहेछ भाइरल चौतारासम्म पुगेर आउने प्लान छ, तर धरानी हामी ट्याक्क रातो डाँडातिर आइपुग्यो होइन। यस्तो छ यहाँको भाइब चाहिँ बवाल छ ल। बानी पऱ्यो क्या आज नन स्टप सानोदेखि नै, त्यही भएर आज अहिले चाहिँ ठ्याक्क मौसम क्लियर भएर बवाल देखाएको छ। यसलाई चाहिँ रातो डाँडा, यो माथितिर कस्तो जुन मेन रातो डाँडा चाहिँ है त। यो चाहिँ पामेको भाइब्स हेर्नु कस्तो हरियो देखाएको छ लेक पनि क्लियर भएछ अहिले चाहिँ लेक पनि हो। यो चाहिँ पाम बिच, जुन यो रातो छत देखेको चाहिँ पाम बिच हो। यताबाट चाहिँ पोखरा गोघाटो जान मिल्छ। सो ठाउँ देखेको छ the beach vibes चाहिँ खत्रै देखेको छ त, खत्रै। ल यता अगाडिको चाहिँ कोको बिच हो होइन। अब यता मासतिर आउनु पर्यो, के भएको ठाउँ भइहाल्यो। यो टिभी राइड्स चाहिँ पहिला यहीँबाट आउँथ्यो के अरे, सायद अहिले पनि यहीँ होला नि। यति फेरि यत्रो देखिरहेको छ। ल पामेको यो जुन रातो बिल्डिङ छ, यो दुनाटपरी रेस्टुरेन्ट है त, पुरानो, एकदमै अति पुरानो। ल कस्तो बवाल देखाएको छ। पछि चाहिँ हामी चाहिँ अझ अगाडि जानुपर्छ। हामी चाहिँ खपौलीनिरबाट चाहिँ माथि जाने हो अरे। म पनि गएको छैन त्यो बाटो चाहिँ। Let's see के के हुन्छ होइन, बाटोमा देखाइहाल्छु तपाईँलाई। अहिले चाहिँ हामी ठ्याक्कै यो सनमा बाई कर्ममा आइपुग्यो होइन। यहाँको भाइब चाहिँ यस्तो छ, दामी देखाएको छ हौ भाइब चाहिँ। पुरै महँगाई छ यता चाहिँ होइन, पुरै हरियो सबै छ। कहाँ रहेछ यो चौतारा चाहिँ? त्यो माथि डाँडाको हो कि जस्तो लाग्छ। त्यसै के के हुन्छ तपाईँले देखिहाल्नुहुन्छ है त बाटोमा। अलमोस्ट आइपुगिसकेको रहेछ होइन। अब यहाँबाट यसो त्यहाँ माथि गएर चाहिँ यतातिर जानु, राइटतिर जानुपर्ने रहेछ। यो रातो घरभन्दा अलि उतापट्टि साइडमा हो अरे। Let's चाहिँ त्यहाँ गएर हेरौँ है त।
हामीले त राख्नु पर्ने यार, हाम्रो यसमा के गर्छ थाहा? पानी खेला बाबु। म त लास्टमा त त्यो एटिभीवाला बाटा उही झर्ना।
ल फाइनली म चाहिँ त्यता पुगेर नै आइसकेँ होइन। यो चाहिँ ठ्याक्क अगाडितिर जाने बाटो रहेछ। त्यो चौतारा जानेवाला चाहिँ हामी यहाँबाट चाहिँ टर्न राइट गरेर यता ढलान बाटो छ, यहाँबाट चाहिँ माथि जाने रहेछ है त। यहाँको